साथीहरू नमस्ते नमस्कार, म हुँ तपाईहरुकै साथी रमेश तामाङ। आज मैले तपाईहरुकै लागि बेसी कुरा कोरियन वर्णमालाहरू लिएर आइसकेको छु। तपाईहरुले यो भिडियो नछुटाई स्किप नगरी हेर्नुहोला। गो। हेलो साथीहरू, भिडियो मैले सुरु गरिसकेको छु। हाङ्गुल भनेको कोरियन वर्णमाला साथीहरू, कोरियन वर्णमाला। छौम भनेको व्यञ्जन वर्णहरू चाहिँ 19 वटा हुन्छ भने मौ स्वर वर्ण 21 वटा हुन्छ। यो व्यञ्जन वर्णलाई कन्सोनेन्ट लेटर र स्वर वर्णलाई भोइल लेटर। साथीहरू आउनुहोस्, व्यञ्जन वर्णभित्र के के पर्दछ र स्वर वर्णहरू चाहिँ म भोलि अर्को भिडियोमा ल्याउने नै छु। यो छाउम व्यञ्जन वर्णभित्र के के पर्दछ र यसलाई कसरी कण्ठ पार्ने सरल र सहज तरिकाले आउनुहोस्, म तपाईहरुलाई ढिलो नगरी सिकाउने छु। व्यञ्जन वर्णमा डबल कन्सोनेन्ट 5वटा हुन्छ साथीहरू, हैन? सिङ्गल 14वटा हुन्छ साथीहरू। यो सिङ्गल हो, SINGLE single, CONSONATE single consonant letter यो 14वटा हुन्छ, देख्नु सक्नुहुनेछ। हो, यो सिङ्गलमा, अब सिङ्गलमा के के पर्छ, डबलमा के के पर्छ, कसरी पढ्ने, कसरी पढ्दा चाहिँ सहज र सरल तरिकाले हामीले सिक्न सकिन्छ। हो, म त्यो आज तपाईहरुलाई देखाउने नै छु। जस्तै तपाईहरुले सुरुमा हैन, ग न द हैन र म ब स हैन, अनि अ ज छ ख थ फ इ, ह यहीँ लेख्दै मैले साथीहरू, ह यहीँ लेख्दै। ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, त्यो चाहिँ ख थ फ हो साथीहरू, यसरी पढ्ने। जस्तै ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अ ज छ ख थ फ। साथीहरू यसरी कण्ठ पार्नुभयो भने तपाईहरुको स्मरण होइन, स्मरण शक्ति आम कहिल्यै भुल्नुहुन्न क्या। मैले पनि यसरी नै पढेको थिएँ। अब डबल कन्सोनेन्टमा के के पर्छ त साथीहरू? त्यो 5वटा पर्छ, लास्टै सजिलो छ। क त प स च है साथीहरू। अब यहाँ हेर्नुहोस्, यो ग छ नि, यो गलाई डबल दिनुभयो भने यो गलाई डबल दिनुभयो भने क भयो। अब यो द छ नि, हो यो दलाई डबल दिनुभयो भने त भयो। अब यो छ नि साथीहरू, यसलाई के भन्नुहुन्छ थाहा छ? ब। यो बलाई डबल दिनुभयो भने के भयो? प। अनि यो स छ नि साथीहरू, यसलाई डबल दिनुभयो भने यो मट्टो स भयो के, मट्टो स। अनि यो जलाई डबल दिनुभयो भने च भयो। अब जस्तै क त प स च, क त प स च, क त प स च। साथी हो, मलाई भिडियो बनाउनु पनि अप्ठ्यारो लागिरहेको छ, एक हातले देखाउँदै एक हातले हजुरहरूलाई सिकाउँदै होइन, त्यही भएर अलिअलि कोर्मेट आए पनि तपाईँहरूले मजाले बुझेर हेरिदिनु होला। क त प स च है। अब जस्तै यहाँ म लेखिदिन्छु, ए सरी, ग न द र म ब स अ, अनि यो ज, अनि यो छ। हेर्नु है साथीहरू, ग न द र म ब स, पढ्ने कुरा अ ज छ, त्यो चाहिँ यी यहाँ छ नि, ख ख होइन साथीहरू, यो यस्तो है, थ यो फ ख। साथीहरू फेरि पनि भनिदिन्छु, ग न द र म बस, ग न द र म बस, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ। साथीहरू यसरी सिक्नुभयो भने तपाईहरुले आराम र सहज तरिकाले सिक्न सक्नुहुन्छ। भोलि म तपाईहरुको लागि भोइल लेटर लिएर आउने नै छु। हस्त, धन्यवाद।